हेलो गाइज, नमस्कार, गुड मर्निङ, केम छो, सलाम वालेकुम। अब आज चाहिँ म अब यहाँ काठमाडौँबाट सल्यान के अरे सोलुखुम्बु जाँदैछु है। सोलुखुम्बु हाम्रो कसको साइनो भन्ने सिरियलको सुटिङमा जाँदैछु। अहिले हामी यता बानेश्वर क्रस भएँ है। म काठमाडौँबाट तपाईँहरूलाई सोलुखुम्बु पुगुन्जेलसम्मको सबै फुटेजहरू मिलाएर एउटा भिडियो बनाएर म तपाईँहरू समक्ष प्रस्तुत गर्छु। यो भिडियोलाई एकदमै माया गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र अहिले चाहिँ म ठ्याक्कै राष्ट्रिय सभागृह नेताहरू मिटिङ गर्ने ठाउँ भनौँ ल। यो भिडियो सोलुखुम्बुसम्म पुगुन्जेलसम्म बनाउँछु होइन। तपाईँहरूले यो भिडियो पुरै हेरेर माया गरिदिनु होला, साथ र सपोर्ट दिनु होला। धन्यवाद। जाम खुलो है, जाम खुलो। अहिले तिनकुनेमा छौँ हामी है। कोटेश्वर कट्यो, कोटेश्वर कट्यो। ल, हामी चाहिँ भकुण्डे बेसीमा अहिले खाजासाजा खाएर निस्किसक्यौँ। अब यात्रा सुरु हुन्छ।
नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी के भन्छ सोलुखुम्बुको यात्रामा जाँदैछौँ सुटिङको लागि। यता हाम्रो दुईवटा गाडी गरेको बुक गरेको छ, एउटा गाडीमा नपुगेर
भाउजू के रे?
हामी बाटोमा खाजा खानको लागि बसिराखेको छु। मैले खाजा खाइसकेर हिँड्न लागेको। यहाँ चाहिँ हाम्रो टिम
ए के छ हो?
हेलो
हुनुहुन्छ, यता हुनुहुन्छ।
हामी चाहिँ सोलुखुम्बुको यात्रामा।
ल ल, ए ओके। यता हाम्रो सर चिया खाइराख्नु भएको छ।
हाम्रो गाडी
ल पूजा गर्नको लागि यहाँ चाहिँ हाम्रो के कुन मन्दिर हो? सीतादेवी माई है, सेतीदेवी माईको मन्दिरमा चाहिँ अब गाडीले हल्का डिस्टर्ब गरेको अवस्था।
ए हाम्रो केटीको गुरु गुरु ल सुन्नु न, अस्ति दिएको प्रसाद त्यो मेवा कस्तो मिठो थियो छ प्रसाद।
ल ल ल ल जय होस् हजुर। यहाँ हाम्रो
सबैको भलो होस्, सबैको कल्याण होस्। यो अगाडि भएकी केटीले जसले दर्शन गरिरहेको छ यसले चिताएको कुरा पुरोस् है भगवान् सेतीदेवी माता।
सबैको कल्याण।
पोको पारो सकिन्जेल म राख्छु भन्ने।
दिदी उत्रिन अचम्मै पो भएछ।
टिका लाउँ है सबैजना बाबु।
अनि 25-26
लकै हान्नुपर्ने छ त भिडियो।
एउटा सिरियल हिट भयो भन्दैमा भाइहरूको त्यत्रो घमण्ड गर्दैन भन्ने कि
यस्तो
त्यो बिचरा अनितालाई अन्त काहीँ सिरियल गर्दै दिँदैन अरे।
दिँदैन होइन, त्यो त ठिक हो।
उनीहरूले अब
उसले राम्रै पैसा दिएर उसले एउटा ब्रान्ड नाम लगाएकोमा त्यो गर्न दिएन, त्यो उसको अधिकार ठिकै छ।
खोला आएपछि कोसी आएपछि।
हामी अब यहाँ खाना खान आँटेको है। त्यो सबै हाम्रै टिमहरू हुनुहुन्छ है उहाँहरू। आमाले देखे हजुरहरू यहाँ एउटा सानो भ्लग जस्तो बनायो क्या, मोही देखेर नि। ल ल ल खाउँ खाउँ खाउँ।
अचार खायो।
हो राम्रो छ। आउने बेलामा भइसक्यो त।
2 वर्ष भयो
2 वर्ष पुग्न लाग्यो।
म बुहारी नभएर
ल ल एउटा हाई चाहिँ दिनु है, हाई चाहिँ दिनु, सबैले हाई चाहिँ दिनु।
केमा हाल्ने दाइ?
यो भ्लग
हेलो, यो चाहिँ तपाईँको घर?
होइन, मेरो घर होइन, यो भात खाने घर हो हामी।
होइन, यो मेरो
Hello hello hello.
होइन, अर्को बाटो। खुट्टाभित्र कुहिन लाग्यो,
जाडो भएर पसिना आयो।
जाडो भएर पसिना आयो।
फोटो खिच्दै
कपाल भेटिएन के, कपाल कतै भयो।
दाइले
हामी अस्ति म बेच्न राखेको थिएँ,
ए
नसकिने भयो दाइ हाम्रो पालो जन आउने भयो।
घर जाने बेला लिएर जाने सुटिङ नै 7 बजी सक्यो।
दिपक आचार्यले नसकिने भयो दाइ हाम्रो पालो नआउने भयो भनेर
हजुर, अब लेख्ने भनेको
यसै पालि अब त्यहाँबाट उकालो चढ्यो नि त होइन,
उकालो चढियो दाइ, अनि शीतल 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 हुन्छ।
अनि जाडो ट्याक्कै निकाल्नु पर्छ
ल्याउने एकजना दिनु पनि नपुग्ने।
होइन, यिनीहरू सबैलाई दिनुपर्छ भन्ने रहन्छ क्या।
खोलौँ खोलौँ।
भाँडा ठुलो
डाल्डा हो जस्तो लाग्यो मलाई।
ल हामी यो साइनो टिम आज सोलु सुटिङ गर्ने दोस्रो श्रृङ्खलामा सोलु सुटिङ गर्ने क्रममा यता घुर्मीमा खाना खायौँ। घुर्मी भनेको चाहिँ सिन्धुपाल्चोक उदयपुर हो र उदयपुर।
उदयपुर उदयपुर
अब हामी यो ओखलढुङ्गा क्रस गऱ्यौँ, हामी ओखलढुङ्गा क्रस गऱ्यौँ। अब यहाँबाट
ओखलढुङ्गा
क्रस गरेको होइन, प्रवेश गरेको।
प्रवेश ओखलढुङ्गा प्रवेश गऱ्यौँ हामी।
प्रवेश गरेको।
ओखलढुङ्गा किल्ला चाहिँ प्रवेश गरेको।
ल यहाँबाट यो हो। तपाईँहरू आउनु भएको छ भने देख्नुहुन्छ यी यसरी।
यहाँ हाम्रो दिदी बहिनीहरूको पनि ट्याक्क।
अब ए ल
अब यहाँ हामी तेल हाल्दैछौँ, अरू गाडी छ हाम्रो अगाडि।
ल ल दिदी बहिनीहरू, दिदी बहिनीहरू मेरो त सबै दिदीहरू हो।
एकजना भाइ हुनुहुन्छ अगाडि बस्नु भएको छ।
हामी साथी
वाउ।
यो डाँडा काँडा चाहिँ होला यो बाटो क्या, कस्तो डेन्जर बाटो रहेछ
अब यता फर्केपछि चाहिँ
अब ऊ पर पुगेपछि फेरि यो बाटो
जाने बाटो।
यो चाहिँ अब हाम्रो बाटो छुट्यो।
यहाँ 40 किलोमिटर मात्रै
यो तलतिरको कतातिर हो यहाँ देखिँदैन देखिँदैन।
अनि बाटो राम्रो छ।
यो हलेसी जाने बाटो है तलतिरको।
यता होलेसी जाने बाटो भयो।
यो ओखलढुङ्गा जाने बाटो।
हामी ओखलढुङ्गातिर लाग्यौँ होइन त। ल भयो, त्यतातिरलाई त्यति नै।
उहाँ त झन् कलाकार मान्छे, कलाकारसँग फोटो खिच्न एउटा गर्वको कुरो पनि हो। अर्को झन् एउटा हाम्रो चाहिँ दैनिक रूपमा यो के छ भने जनचेतना कार्यक्रम हाल्नुपर्छ क्या प्रदेशमा।
अनि हेर्नु, यो पनि तपाईँहरूको भुपुको पहिलाको
हो, मलाई थाहा छ। म त उहाँको सिरियल एकदम हेरेर मजा लाग्छ क्या।
सिरियल हेर्नु बेग्लै कुरा, हाकिम हो।
खै आउनु भन्नु न उहाँलाई नि। लु लु बस्नुहोस् ल।
लु बहिनी, जान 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 जान।
लु सबैजना एकदम मिलाएर बस्नुहोस्।
मैले चाहिँ केही भन्दै गरे जस्तो हुनुपर्छ कि त्यो पोचको पनि खिचौँ। हजुर यता बस्नु, यी नजिकै बस्नु।
हामी चाहिँ अहिले
अगाडि आमा।
ए उहाँले चाहिँ केही
जागिर खान खोज्यो, जागिर खान खोज्यो।
जागिर जोगाउनु
कुरा बुझ्नु। अलि परबाट जाउँ
ल, भिडियो टाइपले खिच्नु है। ल उतापट्टि अहिले ल भन्नु।
यताबाट खिच न। जनचेतना
अब यसपालि खेलेको पैसा
भाइ एकजना ट्र्याक्टर खिचौँ त।
लु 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 रेडी रेडी।
ल जनचेतना।
अलिअलि मुस्कुरा, अलिअलि मुस्कुरा नै।
केही त भनिदिनु न सर, केही बोल्नु न।
होइन फोटो होइन, भिडियो उसले चाहिँ नखिच्नु। ब्रिफिङ गरे जस्तो गर्नु, हामीले गर्छौँ। ल भन्नु। ए पुरै कमर्सियलै रहेछ नि हाम्रो नाति त, खतम रहेछ त यो नाति त। अनि
ए सही सही सही।
काठमाडौँदेखि आएर
म चाहिँ यहाँ ओखलढुङ्गाको ट्राफिक यो चाहिँ अहिले आइरहनु भएको ठाउँ चाहिँ माने भनेको हो। अब तपाईँहरू लामो यात्रा चाहिँ पार गर्दै छिचोल्दै यो ठाउँसम्म आइपुग्नु भएको छ होइन। अब अलिकति गर्मी पनि छ होइन, उता अलिकति मुनि ठाउँहरूमा गर्मी छ। यहाँदेखि अब अलिक शीतल शीतल हुँदै तपाईँहरूको यात्रा कहाँसम्म?
काङ्गेल सल्लेको।
सोलुसम्म जाँदै हुनुहुन्छ। यो लामो यात्रा गर्दै गर्दा हुन्छ अब तपाईँहरू प्रतिष्ठित व्यक्ति, मैले खासै धेरै भनिराख्नु पर्दैन।
तपाईँ पनि बस्नु भने फोटो खिच्नु भने।
सवारी साधनमा चाहिँ चढ्दा र झर्दाको विषयमा थोरै
त लगाउनु परिहाल्यो नि, नभए मान्छेले पताउँछ।
भए पनि ट्राफिक प्रहरीले यो भन्दै आएको कुरा हो र तपाईँहरूले जान्नु नै पर्छ र जानिराख्नु पनि भएको छ होइन। जस्तो यी ढोका खुल्ला होइन, यसरी ढोका खुल्ला यसो गर्न भएन, लापरवाही हुन्छ होइन, र अर्को कुरा
त्यो खोल्नु भएन।
सवारी साधनबाट निस्किँदा अथवा झर्दा सवारी साधनको दाहिने बायाँ हेरेर मात्रै झर्नु पऱ्यो होइन, किनभने यो गाउँ हो, थोरै गाडी चल्छ, केही हुन्न भने फुत्त झर्दाखेरि चाहिँ उताबाट आएर दुर्घटना भइरहेछ। यस्तो खालको चाहिँ तपाईँहरूमा नहोस् भन्ने म आग्रह पनि गर्छु र तपाईँहरूको यात्रा सदैव राम्रो होस्। अब जे कामको लागि आउनु भएको छ, अब तपाईँहरूको सिरियल के बनाउनलाई आउनु भएको छ, राम्रो होस्, राम्रो चलोस्। तपाईँहरूलाई शुभकामना सहित धन्यवाद समय दिनुभयो है।
अनि शर्मिला के छ हालखबर?
पालना गर्छु। होइन सर, मेरो नाम मेलिना हो।
ए
उहाँ त हाम्रो हजुरआमा पो हुनुहुन्छ।
होइन, हामी सिभिल उहाँबाट हामीलाई बोलाएर यहाँ जनचेतना कार्यक्रम छ, आइदिनु पर्यो भनेर चाहिँ बोलाएको हो र।
राम्रो राम्रो गर्यो है। यसमा चाहिँ मलाई एकदम खुसी लाग्यो, किनभने सबैजनाले त्यो गर्दैन, एकदम राम्रो गर्यो है।
भिडियो बनायो होइन? हो, यो के छ भने अब हामीले दैनिक रूपमा हाल्नुपर्ने छ कि यो प्रदेशमा इटहरीमा हामीले हाल्नुपर्छ यो कार्यक्रम गरेको। त्यही माथि अनि तपाईँहरू
झन् हामी भिआइपी नै पायौँ, ल्याउनु त हुन्छ।
ल एकछिन रमाइलो भयो है, सानो सानो रमाइलोको साथमा फेरि
ल त्यो नम्बर चाहिँ पठाइदिनु न मलाई।
मा छौँ अहिले।
ल गर्नु त।
आयो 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 देखिँदैन है, कट देखिँदैन धेरै। उहाँ पर हो क्या त्यो सिधा सम्म।
राम्रो पनि भन्न सकिन्छ नि त। ए भाइ के हो, कहाँ गयो, केही सामान हाल्यो हालेन भएन हुन्छ नि।
त्यसलाई बोल्न दिइराखेर म सुनिराख्नु पर्ने रहेछ। प्रवास प्रवासको भने शिव एक एकवटा चिसो पानी त खानु पर्छ यार भाइ।
यो चाहिँ ओखलढुङ्गा बजार।
सोलु भन्नु तिमी एउटा गाउँ
ल यात्रा सहायता के छ। ल यो चाहिँ यहाँदेखिको अब ओखलढुङ्गा बजारमा आइपुग्यौँ हामी।
बल्ल पुग्न अब।
ओखलढुङ्गा बजारमै होइन त दाजु? अब ओखलढुङ्गा बजार
ओखलढुङ्गा बजार होइन यो, बजार त भित्र हो क्या।
रमाइलो डाँडा।
रमाइलो डाँडा हो यो। रमाइलो डाँडा भन्नाको मतलब अब यहीँबाट भित्र बजार जाने हो।
भनेपछि एकछिन रमाइलो गरिदिउँ न त। ल
एकछिन
भनेपछि रमाइलो यसरी हुन्छ होइन?
एउटा दाजुभाइले दुईवटा चस्मा रमाइलो गर्नु।
ल
तल अरू तल मुख छोप्ने पनि एउटा मेरो
तपाईँहरू चाहिँ नझर्ने।
हामीभन्दा अगाडि गइसक्नुभयो कि अरे?
अब यहाँबाट कति घन्टा लाग्छ हौ?
2 घन्टा।
2 घन्टा पुगिन्छ?
हो प्रवास 2 घन्टा होइन अब
हजुर, अब 2 घन्टा उहाँ तल पुग्न त 3 घन्टा लाग्छ।
तल भनेको कागल पुग्न।
हजुर, 3 3.5। यहाँबाट सोलु सल्लेरी चाहिँ 2।
सल्लेरी चाहिँ
ल उहाँलाई चाहिँ बोतलमा दाजु
बिर्सिहाल्दो रहेछु।
जाउँ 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 भित्र जाउँ।
तिम्रो केटाकेटीको डुब्छौ क्या?
भित्रको
यो चाहिँ अहिले हामी पत्ताले भन्ने ठाउँबाट सोलुखुम्बुतिरको यात्रा लागिरहेछौँ।
सोलुको
यस्तो छ भ्यूहरू, एकदम रमाइलो गाउँ।
यिनीहरू घरहरूमै बसेको क्या हामी त्यहाँ माथिको होटलहरू
यता भित्र पनि देखाइदिनु होइन
यतातिर त
शिवजी दाई।
यता। हेलो हेलो, यहाँबाट यसरी पनि खिच्नुपर्छ।
ठुलो खालको थियो कि यत्रो यत्रो कस्तो मिठो भने यहाँ मेरो बहिनीहरूले ल्याइदियो दाजु सिमी सजिलो कस्तो राम्रो भने जस्तो पाउँछ यहाँ। 1200 कस्तो महँगो कि।
यस्तो त होइन, 500-500 दिन्छ। मैले पनि त दुईटाको 400 दिनु पर्ने कसलाई हो? सबै अब अहिले त नत्र यहाँ राख्नु।
ल दिदीहरूले स्याउको सुकुटी किन्नुभयो नि होइन?
चोचो मोचो मिलेर खट्टे कि के खाने प्लान थियो, के भयो खायो।